नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ र अबको निकास र विकास के हुन सक्छ, विद्यमान व्यवस्थाका पक्षधरहरूले यो व्यवस्था जोगाउन खोजिरहेका छन् र यसको विकल्पमा राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारेजको आवाज बृहत बन्दै गइराखेको छ। के गरेपछि देशको निकास हुन्छ र जनताले सुख पाउँछन्? मेरै गोरुको बाह्रै टक्का भनेर बस्ने हो भने निकास निस्किन असम्भव छ। बिचको बाटो के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा विद्यमान व्यवस्थाको विकल्पमा राज संस्था र हिन्दू राष्ट्र स्थापित हुनुपर्छ, गणतन्त्र खारेज हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ भनेर लाग्नुभएका गुरु गोविन्द सापकोटासँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद पनि तपाईँलाई।
अब जतासुकै आन्दोलनको माहौल छ, यहाँबाट निस्किनु भयो भने माइतीघर मण्डलामा पनि आन्दोलन छ, बानेश्वर र माइतीघर मण्डलाको बिचमा पनि आन्दोलन छ, सहकारी पीडितको आन्दोलन छ, राप्रपाको आन्दोलन छ, दुर्गा प्रसाईको आन्दोलन छ, जगमान गुरुङको आन्दोलन छ, आन्दोलनै आन्दोलनको माहौल छ। सबैको माग चाहिँ जनताले सुख पाउनु पर्यो, जनताले शान्ति पाउनु पर्यो, देशले निकास पाउनु पर्यो भन्ने छ। यस्तै आन्दोलनको रापतापमा परिरह्यो भने देशको अवस्था के देख्नुहुन्छ तपाईँले? जताततै आन्दोलन, असन्तुष्टि, विरोध बाहेक राम्रो कुरा सुन्नै पाइँदैन। किन यस्तो भइरहेछ हाम्रो देश? मैले यहाँबाट सुरुवात गरेँ।
सर्वप्रथम त म के भन्न चाहन्छु भने हामीले राजनीतिक परिवर्तन गरेनौँ, दरिद्रतामा चाहिँ हामी पछाडि लाग्यौँ। दरिद्रताको पछाडि लागेपछि के हो भने दरिद्र मान्छे गरिब हुनसक्छ, धनी पनि हुनसक्छ, तर दरिद्री मान्छे कहिले धनी हुनु पनि सक्दैन, सक्षम हुनु पनि सक्दैन, किनभने उसलाई दरिद्रले नै सिद्ध्याउँछ। अहिलेको राजनीतिक अवस्था चाहिँ त्यो दरिद्रबाट उब्जेको एउटा उपज देख्छु मैले देख्दा चाहिँ। तपाईँको अहिलेको आन्दोलन भनेको नेपालमा राजनीतिक राजतन्त्र, राजनीतिक तन्त्र पनि छैन र व्यवस्था पनि कुनै छैन। अहिले यहाँ लुटतन्त्रभन्दा केही छैन, कर बुझाउने र भ्रष्टाचार गर्ने भन्दा काम के पनि हुँदैन। अर्को तपाईँले देखिरहनु भएको छ अहिले जति आन्दोलनहरू भइरहेछ के का लागि भइरहेछ भन्दा उनीहरूको आफ्नै एजेन्डा चाहिँ प्रस्तुत गर्न र मागहरू चाहिँ तेर्सिरहेका छन्। अहिले हामीले के भनिरहेछौँ भने नेपालमा स्थायी चाहिँ समाधान के त, जनताले कसरी समृद्धि पाउँछन्, जनता कसरी सुखी हुन्छन् र कस्तो तरिकाले चाहिँ हामीले व्यवस्था गऱ्यौँ भने हुन्छ भनेर हामीले राज संस्थाको एउटा परिकल्पना गरेका छौँ। किन भन्दा हिजो 36 सालभन्दा अगाडिलाई हेर्ने हो भने देश 10 वर्षमा विश्वमा सबभन्दा हेर्न लायक देश बनाएको हो नि त, होइन र? राज संस्थाले बनाएको नि, र राज संस्थाले काम गर्न पाएको पनि त्यही 10 वर्ष होला जस्तो लाग्छ मलाई। तपाईँको पहिलाका 204 वर्षको यो शाह शासनमा, जुन शाह शासनमा कतिपय समय त एकीकरण र विदेशी शक्तिबाट जोगिनैमा लाग्यो। देशलाई मूर्त दिएको भनेको राजा महेन्द्रले त्यो 10 वर्षमा देख्छु मैले। त्यसपछि आउँदै गर्दा जब वीरेन्द्र सरकारको 10 वर्ष पनि राम्रै भयो। 10 वर्षपछि जब जनमत सङ्ग्रह गरियो, जनमत सङ्ग्रह गरिसकेपछि हाम्रो देश चाहिँ पुरै कहाँ गयो भन्दा दरिद्रमा गयो। दरिद्रता यस्तो गयो कि अर्काले दिन्छ र अर्काको दिएको कुरा मात्रै लिन सकिन्छ भन्ने कुरामा गयो हामी। त्यसलाई उपयोग गरेर हामी सक्षम बन्न सक्छौँ भनेर कसैले गरेन नि यहाँ हेर्नुहोस् है। अर्को के भइदियो भन्दा हाम्रा नेताहरू परनिर्भर भए, आत्मनिर्भर हुने कोसिस त कुनै नेताले नै गरेनन्। न मैले नेपाल जोगाउनुपर्छ, नेपाली जोगाउनुपर्छ, नेपालको अस्तित्व जोगाउनुपर्छ भन्ने कुनै नेतासँग नि त्यो भिजन छैन। तपाईँ इभन के अहिले नयाँ आएका नेताहरूलाई सोध्नुहोस्, त्यो भिजन कसैसँग देख्नुहुन्न। उहाँहरूलाई के थाहा छ भने हाम्रो नेताले गरेको कुरा 100% ठिक छ। हामी हिजो राणाको दास, त्यसपछि हामीले एउटा दासत्वबाट मुक्त जुन तरिकाले हुनुपर्ने थियो हामी कहीँ भएका छैनौँ। र मलाई लाग्छ यो अहिले चाहिँ धर्म, यो धर्मको चाहिँ फानो छिनोफानो हुने बेला पनि हो। र नेपालमा अहिले दुई फ्याक्ट रहेको अवस्था देख्छु मैले, राज संस्था र गणतन्त्र। अब चाहिँ हामीले दुईवटा फ्याक्टलाई चाहिँ तुलना गरेर हेर्नुपर्छ। हिजोसम्म चाहिँ के थियो भने पार्टी पनि थियो, अहिले पार्टी बाँकी रहेन। पार्टीभित्र पनि के चाहिँ कुरा भयो भन्दा राज संस्था र गणतन्त्र चाहनेहरूको दुईवटा फ्याक्टबाट विभाजित भएर आएको अवस्था देख्छु मैले देख्दा चाहिँ। अब लडाइँ भनेको कोसँग हुने हो भन्दा राज संस्था र गणतन्त्रसँग। तर म चाहिँ के भन्छु भने विकृति र भ्रष्टाचार विरुद्धको लडाइँ हुन्छ भन्छु मैले। किनभने यो सफा हुन्छ भनेर मैले तपाईँलाई बारम्बार भन्ने गरेको थिएँ, सफा गर्नुपर्छ भनेर। अब सफा हुने बेला चाहिँ आयो है। यसले कति क्षति गराउँछ, कति उ गर्छ, हामीले चाहिँ यदि यसले हामीले चाहिँ स्वयं सक्षमता अप्नाएनौँ अथवा क्षमता गर्न सकेनौँ भने यसले ठुलो क्षति गराउँछ। यहाँ दरिद्रीहरूको चाहिँ झुन्ड एकदम बढी छ। दरिद्रको झुन्डले चाहिँ के गराउँछ भन्दा दरिद्रताले त मान्छेलाई चाहिँ जे पनि गराउँछ होइन र। मान्छे दरिद्री भइसकेपछि त उसले जे पनि गर्छ। त्यहाँ मान्छेसँग चाहिँ सम्पत्ति भएको नभएको उसलाई मतलब हुँदैन, दरिद्रताले जे पनि गराउँछ। अब यहाँ के चाहिँ कुरा भयो भने तपाईँको परिवर्तन चाहिँ एकदम निश्चित छ, तर यो परिवर्तनले क्षति एकदमै कम होस् भन्ने चाहना राख्छौँ हामीले। म अस्ति मात्रै एउटा साधना गराएँ, म यो दुईवटा नौरथाको साधना गर्छु। अहिलेसम्म मैले 16 वर्ष भयो, 15 वर्षमा 30वटा चाहिँ म नौरथा गरेँ। मैले यो नौरथा गरिरहँदा नेपालको मैले एउटा मात्र परिकल्पना गरेको छु, सुन्दर हिजो जस्तो अवस्थामा थियो शान्त आध्यात्मिक नेपालको खोजी गरिरहेको छु मैले। यो द्वन्द्वको नेपालको होइन। यहाँ हरेक मान्छे अहिले चाहिँ तपाईँको दरिद्री भइसकेको छ, अनुशासनहीन भइसकेको छ। मैले तपाईँलाई योभन्दा अगाडि पनि भनेको छु, नैतिकहीन बनेको छ समाज, एक्लिएको छ मान्छे, मान्छेसँग कोही साथी छैन। तपाईँलाई अस्ति तिनकुनेको घटनालाई हेर्नुहोस्, हरेक मान्छे आफ्नो पाराले लडाइँ गरिरहेको छ। त्यहाँ कसैलाई चोर्नमा व्यस्त छ, कसैलाई के गर्नमा व्यस्त छ, कसैलाई के गर्नमा व्यस्त छ। साँच्चीकै भन्नुपर्दा अस्तिको आन्दोलनमा त्यो मानव एकता कहीँ देखिएन। भिड आयो, न पुलिसमा देखियो, पुलिस आफू आफू खुसी लडाइँ गरिरहेको छ त्यहाँ। हेर्नुहोस्, पुलिसको व्यवहार त्यस्तो होइन, त्यो एउटा प्रशासनिक क्षेत्र अनुशासनमा बस्नुपर्ने क्षेत्रको व्यवहार त्यो छैन, मास गएको मासको त्यो छैन, भित्र भिजेको भिजिलेन्टेले मासलाई कमान्डिङ गरिरहेछ। भनेपछि मासले के गर्छ त भन्दा अनुशासनहीन काम गर्छ। त्यो अनुशासनहीन काम गर्यो। अर्को कुरा के हो भने हामीले धर्मको नियममा बस्नुपर्ने त्यो नियम पनि हामीले के गर्यौँ, बेचिदियौँ। अर्कालाई बेचिदिइसकेपछि हामी अर्काको परनिर्भर भएनौँ र सर। यो परनिर्भरताले हामीलाई कहाँ पुऱ्याउँछ त भन्नु न। यसलाई जगेर्ना गर्ने बेला चाहिँ होइन, यसलाई अब क्लियर किताकाट भइसकेपछि यसलाई चाहिँ फाइनल गर्ने बेला हो।
तर मान्छेको असन्तुष्टि के का लागि त? मान्छेको असन्तुष्टि, मान्छे आन्दोलित भएको, जनता सडकमा उत्रेको, कुशासन र भ्रष्टाचार हो म मान्छु, तर राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयता भन्ने पनि थपिएको छ। के त्यसैको लागि मात्रै हो मान्छे सडकमा आएको?
म तपाईँलाई यो विषयमा एउटा मेरो आफ्नो तर्क छ। मान्छे केवल घाँस बाँस र कबास र शिक्षाको ग्यारेन्टीको लागि मात्रै सडकमा आउँछ। तपाईँ अहिले विश्वको इतिहासलाई हेर्नुहोस्, घाँस बाँस कबास भन्दा मान्छेलाई अरू केही खोज्या हुन्छ र? हुँदैन नि। 2007 सालदेखि अहिलेसम्म यो नारा सबैमा छ कि छैन हेर्नुहोस् त, कसले पूर्ति गरिदियो भन्नु न मलाई। यो देश यत्रो छ, तपाईँ यो देशका जनतालाई सिस्टममा लानुभयो भने तपाईँको एक वर्षभित्र तपाईँ यो देशका जनताले एक महिना काम गरेर एक वर्षलाई खाना पुर्याउन सक्छ। यस्तो देश हो यो सर। तर यहाँ त के भयो भने नारा बेचियो के सर, काम कसैबाट भएन। किनभने म अनुशासित हुनुपर्छ, मैले तपाईँलाई अनुशासनमा राख्नलाई, अरूलाई अनुशासनमा राख्नलाई, म नैतिकवान हुनुपर्छ अरूलाई नैतिकवान सिकाउनलाई, म सक्षम हुनुपर्छ अरूलाई सक्षम बनाउनलाई, होइन, म चाहिँ मेरो आफ्नो आचरण सुध्रिनुपर्छ मैले अरूलाई सुधार्नलाई। मेरो आचरण ठिक छैन भने म अरूलाई के दिन सक्छु सर?
होइन कि मान्छे सडकमा आयो ठिक छ, मान्छेले असन्तुष्टि व्यक्त गर्यो ठिक छ, तर मान्छेले के खोजेर सडकमा आइरहेछ भनेपछि भ्रष्टाचारलाई रोक्न पर्यो, एक छाक खान पाउनु पर्यो, एक सरो लाउन पाउनु पर्यो, सुरक्षित वातावरण हुनु पर्यो, आत्मसन्तुष्टिका साथ बाँच्न पर्यो, स्वाभिमानपूर्वक बाँच्न पर्यो। अनि यो बाहेक के खोज्यो?
यति हो मान्छे खोजेको, यति खोज्या हो, यहाँभन्दा केही खोजेको छैन।
अनि के तन्त्र मन्त्र अनि व्यवस्था के गर्न खोज्या त तपाईँहरूले? यो गणतन्त्रले चाहिँ जनतालाई दुःख दियो, हिजोको राजतन्त्रले जनतालाई दुःख दियो भनेर गणतन्त्र ल्याइयो, गणतन्त्रले दुःख दियो भनेर अझ कुन तन्त्र ल्याउन खोजिरहनु भएको छ तपाईँहरू?
हामीले हिजो जुन तन्त्रले विकास भएको छ नि त्यो तन्त्रको खोजी हो हाम्रो चाहिँ। हिजो अहिले तपाईँलाई एउटा यस्तो अवस्था देखाएको छु मैले। हिजो राज संस्था हुँदा एउटा पार्टी अथवा एउटा गुटले एउटा व्यक्ति विरुद्ध लड्थ्यो, एउटा सिस्टम विरुद्ध लड्यो होइन। त्यतिखेर राज संस्थाले राजाका परिवारले यसो गरे भनेर लड्यो नि। अहिले त हरेक मान्छे हरेक व्यक्तिको विरुद्ध लड्थ्यो क्या सर। कहीँ अनुशासित देख्नुहुन्छ तपाईँ? कुनै भिललाई, कुनै संस्थालाई, कुनै सिस्टमलाई अनुशासित देख्नुहुन्छ?
हिजो तपाईँको एउटा प्रशासनले चाहिँ दोषी भइसकेपछि कारबाही गर्थ्यो, अहिले कसैलाई कारबाही गरेर देख्नुहुन्छ? कसलाई कारबाही गर्यो त भन्दा व्यक्ति विरुद्ध बोलेको बापत कारबाही गरिदियो, व्यक्तिलाई अम्लो ठडाएको बापत कारबाही गरिदियो, व्यक्तिको लागि पछि लाग्ने मान्छेलाई कारबाही गरिदियो। यो पनि गणतन्त्रको लोकतन्त्रको आभास हो त सर। तपाईँ लोकतन्त्रको वकालत गरिरहँदा, मैले लोकतन्त्रको वकालत गरिरहँदा यो लोकतन्त्रले मलाई सुरक्षित गरेकै गरेन भन्ने कुरा खोज्ने हो भने तपाईँ म सडकमा हिँडिरहँदा मारिँदा यो लोकतन्त्र कहीँ बोलेन सर। कुनै व्यक्ति पीडा पाउँदा आज एक छाक नुन किनेर यो लोकतन्त्रले दिएन। लोकतन्त्रले अहिले तपाईँको गाउँमा तपाईँको कति जग्गा दिइन्छ मैले सोधिनँ, तपाईँको बाटोले छोएको भिरलाई कर अथाह तिर्नुपर्छ, त्यो बेच्दा पनि त कर तिर्न नपुग्ने अवस्था थोपारिदियो क्या सर। यो लोकतन्त्रको उपवास हो के सर? यो लोकतन्त्रले गरेको परिणाम हो यो। कर तिर्नुहोस्, तपाईँलाई सुविधा केही पनि छैन। यो लोकतन्त्रले नेपाली जनतालाई कहाँ पुर्याउँछ हिसाब गर्नु न। तपाईँ हिजो राजाको पालामा विदेशमा जाँदा तपाईँ स्लोटु खानुहुन्थ्यो भने अहिले घचेट दिन्छ सर, धक्का दिन्छ। यो लोकतन्त्रले यसो गरिदियो सर। लोकतन्त्रका नाममा जति नेतालाई हेर्नु भएको छ तपाईँलाई मैले मेरो आफ्नो अध्ययन भन्छु, हिजो 36 सालदेखि आइरहँदा जम्मा यो देश सञ्चालन गर्ने मान्छे भनेको कतिजना हिसाब गर्नुहोस्। सूर्यबहादुर थापा, तपाईँको त्यसपछि गएर गिरिजा, त्यसपछि गएर शेरबहादुर, त्यसपछि गएर प्रचण्ड र केपी ओली, पाँचजनाभन्दा बाहिर देश गएको छ हिसाब गरेर देखाउनु त मलाई गएको छ कहीँ? यो पाँचजना दरिद्रले त देश यस्तो बनाइदियो कि तपाईँ नेपाली जनता प्रत्येक ठाउँमा गएर माग्दा पनि भिख नपाउने अवस्था भइसक्यो सर। अब आज तपाईँ विश्व, मैले तपाईँलाई के भने नि विश्वमा खतरा अवस्था आउँदैछ भने ट्रम्पले के लगाइदियो? कर लगायो। कर लगाउँदा आज विश्वको चाहिँ सेयर बजारको अवस्था हेर्नुहोस् त, विश्व त केही रहन्छ त। एउटा अमेरिकाले कर लगाउँदा विश्व यसरी चाहिँ धरातल नै डगमगाउनु हुन्छ सर? त्यसको असर त तर नेपालमा परेन। किन परेन भने हामीले केही मात्र उनीहरूसँग परनिर्भर छौँ। कतिपय देश त पूर्ण रूपमा परनिर्भर हुनेहरू छन् नि, छैनन्? अब हामीले के गर्यौँ त भन्दा हामीले पूर्ण रूपमा बेचिएका छौँ हामी सर। हाम्रो कुनै पनि चिज छैन अहिले। तपाईँले बोलिरहेको यो रेकर्ड गरेको चिज भोलि विदेशीले दिएन भने तपाईँले पाउनुहुन्न। तपाईँ हामी त खेताला हो उनीहरू।
अनि तपाईँहरूले खोजे चाहिँ के त?
हामीले खोजेको आफ्नोपन खोजेको, आफ्नो सिस्टम खोजेको, आफ्नो संस्कार खोजेको, आफ्नो परम्परा खोजेको, हामी त्यसलाई मात्रै जोगाउनु खोजेको। जस्तो तपाईँ अहिले चाहिँ एउटा चाहिँ भोलि यही कुरा हाम्रो सेटेलाइट भइदियो भए के हुन्थ्यो? हामी सुरक्षित हुन्थ्यो नि होइन सर?
त्यो के भएपछि हुन्छ र तपाईँहरू के राज संस्था फर्केपछि त्यो हुने हो, चमत्कार हुने हो?
त्यो सिस्टममा जानुपर्छ।
हिन्दू राष्ट्र आएपछि त्यो हुने हो?
चमत्कार त सिस्टममा यही व्यवस्थामा राज संस्था यसै गरी चाहिँ सबै मिलेर यही तरिकाले ल्याएर यही व्यवस्था जाने हो भने त्यो हुँदैन।
सङ्घीयता गएपछि हुने हो?
सिस्टम क्लियर भएपछि मात्रै जानुपर्छ सर। त्यो हामीले गर्ने हो।
कसले गर्ने त त्यो? तिनकुनेको आन्दोलनले गर्छ? तपाईँ देख्नु भएन?
तिनकुने त्यो आन्दोलन,
त्यो आन्दोलनले पनि राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने भन्छ क्या।
सुन्नु न सर, तिनकुनेको आन्दोलन जस्ता आन्दोलनलाई तपाईँहरूले पछि लागेर त्यही एउटा आन्दोलनको पछाडि तपाईँहरू जाने हो भने तपाईँहरूले केही गर्न सक्नुहुन्न। किनभने हिजो हामी 2007 सालदेखि 62 63 46 66 62 63 सबै आन्दोलन हेर्दै आएको, योभन्दा बढी क्षति भएको अवस्था छ, योभन्दा बढी मान्छे मारिएको छ, सबैभन्दा बढी गणतन्त्र आएपछि तपाईँको चाहिँ उता गएर चाहिँ कति मारिएको थियो होइन, पुलिसै कति मारियो। त्यो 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 आन्दोलनलाई नजानुहोस्। अबको आन्दोलन भनेको वारपारको आन्दोलन हुनुपर्छ सर। भ्रष्टाचारीलाई कसरी कारवाही गर्ने, कुन कुन सिस्टमलाई कसरी लागू गर्ने। तपाईँ हिजो चाहिँ तपाईँले कम्प्लेन गर्नुभयो, तपाईँले उ गर्नुभयो भने तपाईँले कसैलाई चाहिँ कसैको विरुद्ध कानुन गर्नुभयो भने त्यसले राज्यले पूर्ण रूपमा छानबिन गरेर अनि मात्रै कारवाही गर्थ्यो होइन। छानबिन गरेर कारवाही गरेपछि लगेपछि कारवाही नै हुन्थ्यो उसलाई। अहिले त के छ भने तपाईँलाई मसँग रिस उठ्यो, म पावरमा छु भने मैले तपाईँलाई सिधै लगेर के गरिदिन्छु, जेलमा सडाइदिन्छु। यसको चाहिँ अवस्था हेर्नुहोस्, रवि लामिछाने गृहमन्त्री हुँदा त्यही आइजिबीले के भनेर विज्ञप्ति निकाल्छ, उहाँको कहीँ केही छैन, क्लिन चिट त्यही आइजिबी दिन्छ। गृहमन्त्रीबाट निस्किने बित्तिकै त्यही आइजिबी लगेर के गरिदिन्छ, जेलमा हालिदिन्छ। यो गणतन्त्रको परिणाम हो सर यो, होइन? यो परिणामले कति दिन टिकाउने सर? तपाईँको यो संहितामा कर्मचारी र व्यवस्थापन पाल्न कति दिन टिकाउने भन्नु न? आज गाउँ गाउँमा स्कुलमा बच्चा छैनन्, स्कुलमा कर्मचारी मात्रै बसेर चाहिँ तलब खाएको अवस्था कति दिन पाल्ने सर हामीले यो अवस्था कति दिन हामीले चाहिँ धान्ने सर?
तपाईँ अहिले हेर्नुहोस्, कतिपय पालिकामा चाहिँ प्रमुख गाउँ प्रमुख प्रशासकीय प्रमुख नभएको अवस्था छ, कतिपय ठाउँमा तपाईँको कर्मचारीहरू चाहिँ पूर्ति गर्न नसकेको अवस्था छ। राज्यले चाहिँ एउटा चाहिँ के अरे आफ्नो सङ्गठनका कर्मचारी मात्र भर्ना गरेर राखेर तपाईँको करारका नाममा कति दिन चलाउने सर यो राज्य?
होइन होइन, तपाईँले लिन खोजेको अथवा चाहेको व्यवस्थामा चाहिँ यो सबै समाधान हुन्छ?
हामीले गर्ने हो नि सर, हामीले गर्ने हो।
हिजो आन्दोलन किन भएको थियो त सर? गर्न त यिनीहरूले पनि त प्रयास गरिरहेछन् नि।
यिनीहरूले केही गरेका छैनन्, यिनीहरूले एउटा मात्रै काम गरेका छन्। के गरेका छन् भने भ्रष्टाचार कसरी गर्न पाइन्छ, विदेशीको चाकरी दरिद्रताका लागि चाहिँ अपनाएर कसरी खान पाइन्छ भनेर मात्रै गरिरहेका छन् सर।
अब तपाईँहरूले ल्याउन खोजेको राजा, ल्याउन खोजेको हिन्दू राष्ट्र, गर्न खोजेको सङ्घीयता खारेजको कुरा छँदैछ, ल ठिक छ। तर तपाईँहरूको आन्दोलन देख्दा त मान्छे त तर्सिन थाल्यो त। तिनकुनेको आन्दोलनले त राज संस्था चाहिन्छ भन्नेहरूलाई ठेस पुर्यायो, राजाको बढ्दो क्रेजलाई साइजमा ल्याउने काम गर्यो, घटाउने काम गर्यो। हेर्नुहोस् त त्यहाँ उग्रता, त्यो के भएको थियो?
त्यो त्यो त्यसलाई चाहिँ म
आज फेरि राम्रो हुँदो रहेछ त बल्खुमा चाहिँ राप्रपाको त सभ्य र भव्य भइरहेछ।
त्यो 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 विषयमा तपाईँलाई के भन्छु भने अस्तिको केसमा राज्य तयारी अवस्थामै थियो। राज्यले गरेको भनेको यही हो। अहिले राज्य गरेको शक्तिको दुरुपयोग गरेकै भने यहाँ हो सर। म बारम्बार के लेख्ने गरेको छु एउटा स्ट्याटस भने शक्ति, पैसा, पद र कुर्सी त्यो क्षणिक हो, त्यसले जतिखेर पनि मान्छेलाई सिद्ध्याउन सक्छ। त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्। र अस्ति राज्यले गरेको यो दमनलाई हेर्ने हो र म पनि त्यो फिल्डमा भएको कारणले मैले तपाईँलाई के भन्नुपर्छ भने तपाईँ कुनै मञ्चमा टियर ग्यास हानेको अहिलेको विश्वको कुनै इतिहासको रेकर्ड छ र तपाईँसँग सर? राष्ट्रिय गान बद्दा बद्दै भनेको कस्तो अवस्थामा चाहिँ राष्ट्रिय गानमा हानिन्छ भने कुनै देशको युद्ध भइरहेको छ भने त्यो अन्तबाट हानिएको टियर ग्यास ऊहरू आएर पड्किने हुन्छ। यहाँ त राष्ट्रिय गान बजिरहेछ, स्टेज चलिरहेछ, प्रोग्राम सुरु भएको छैन। राष्ट्रिय गानको बिचमै त्यहाँ गएर चाहिँ एकजना तपाईँको लगभग लगभग 78 वर्षको वृद्धलाई चाहिँ लट्ठीचार्ज गरेर टाउको फुटाइन्छ सर। राष्ट्रिय गान बजिरहेछ, त्यहाँ बुढापाकाभन्दा कोही देख्नु भएको छ त्यहाँ? अनि यो कसले गरे? तपाईँले त प्रत्यक्ष देख्नु भएको छ। तपाईँ जस्तो पत्रकार त फिल्डमा हुनुहुन्छ, तपाईँले त्यो कुरा धेरै कुरा देखाउनु भएको छ, तर देख्दा देख्दै पनि तपाईँहरू के गर्दै हुनुहुन्छ भने नि तपाईँले यो चाहिँ राजावादीले गराएकै हो भन्नुहुन्छ।
त्यो भनिरहेको छैन।
सुन्नुहोस् पाउने, मैले तपाईँलाई के भने राजावादीको त्यहाँ कहीँ पनि संलग्न छैन त्यो अवस्थामा।
होइन, मर्यादित र भव्य सभ्य बनाउन त भूमिका हुनुपर्थ्यो नि त। तपाईँहरूका भोलिन्टियर हुनुपर्थ्यो, तपाईँहरूका स्वयंसेवक हुनुपर्थ्यो। आज राप्रपाले बनाएको छ त निर्णय, कहीँ घुसपैठ भएको आशंका भएमा त्यस्ता व्यक्तिलाई समातेर सुरक्षाकर्मीलाई दिने। अब त्यहाँ घुसपैठ भयो, म मान्छु, राज्यले गर्यो, पार्टीहरूले गरे, राज संस्थालाई बदनाम गराउनु थियो, राज संस्थाको आन्दोलनलाई बदनाम गराउनु थियो। यो आन्दोलनले बदनामी बाहेक बदनियत बाहेक अर्को काम गर्दैन भन्ने कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देखाउनु थियो। उनीहरू सफल भए, तपाईँले भने म मान्छु। तर त्यो आन्दोलनमा घुसपैठ गर्नेहरूलाई अथवा त्यो आन्दोलनलाई उत्तेजित पार्नेहरूलाई समाएर सुरक्षाकर्मीलाई बुझाइदिया भए, त्यसो गर्नुको साटो त दुर्गा प्रसाई त गाडीले जोत्दै चाहिँ प्रहरी नै मार्ने तरिकाले अगाडि बढेपछि माहौल बिग्रियो होइन र सर?
हो, तपाईँले भनेको कुरामा म एक हदसम्म सहमत छु, अर्को हदमा म यसको विरोध गर्छु सर। कहाँनिर दुर्गा प्रसाई एकदम उत्तेजित भयो त भन्दा दुर्गा प्रसाई लगभग लगभग कोटेश्वरतिर होला मलाई जहाँसम्म लाग्छ, जहाँ टियर ग्यासमा चाहिँ राष्ट्रिय ज्ञान बद्दा बद्दै टियर ग्यास स्टेजमा हानियो त्यतिखेर दुर्गा प्रसाईको इन्ट्री छैन त्यहाँ। त्यो कुरा म्यासेज गइसकेपछि दुर्गा प्रसाईले त्यो प्रोसेस चाल्यो होला पहिलो नम्बर। दोस्रो नम्बर के गरियो त भन्दा त्यहाँ हाम्रो कार्यक्रम नै चाहिँ हामी व्यवस्थित कार्यक्रम लाँदा लाँदै चाहिँ के गरियो भन्दा टियर ग्यास चाहिँ अत्याधिक प्रयोग गरियो। तपाईँको इतिहासमा राज्यले भनेको शब्दलाई म सापट्टि लिन्छु होला, राज्यले भोलि यसको छानबिन गर्दा के गर्ला त्यो आफ्नो ठाउँमा छ। 4000 मान्छेलाई 3500 सुरक्षाकर्मीले सुरक्षा दिन नसकेर गोली हान्नुपर्छ सर? मलाई भनिदिनुहोस् त, जवाफ छ कसैसँग? उनीहरूकै भाषा हो नि होइन? 4000 3500 कर्मचारी हामीले राखेका थियौँ भन्ने उनीहरूकै भाषा हो नि। त्यसमा गोली चलाउनु पर्ने, टियर ग्यास त्यत्रो हान्नुपर्ने केही छ? एउटा प्रहरीले कतिजना नियन्त्रण गर्न सक्ने अवस्था हुन्छ? त्यो पनि त्यहाँमाथि पनि ती बुढापाका तपाईँको लगभग लगभग 60 ओभरका मान्छे त अत्यधिक थिए नि होइन र सर? पहिलो नम्बर। दोस्रो नम्बर के हो भने हामीले संयम अप्नाएर व्यवस्था गर्दा गर्दा के हो भन्दा भोलिन्टियरले नै काम गर्न नसक्ने गरेर टियर ग्यास आएपछि के हुन्छ सर? मलाई भनिदिनुहोस् त के हुन्छ? दुर्गा प्रसाईको कुरा गर्ने हो भने राज्यले एउटा चाहिँ म राज्यसँग एउटा प्रश्न चाहिँ खोज्छु म, दुर्गा प्रसाईले गाडी त्यसरी लिएर गएर दुर्गा प्रसाईलाई नियन्त्रण गर्नु पर्थ्यो पर्दैन थियो राज्यले? पर्थ्यो। अब राज्यले नै ल्याएर स्टेजमा राखिदियो, त्यो पुलिसले समाज ल्याएर राखेको स्टेजमा ल्याइदिएको भिडियो त छ नि तपाईँसँग, कि छैन? उत्तेजित बनाउने नै राज्य रहेछ होइन त सर, के होइन? हामीलाई त राज्यले नै कतै दुर्गा प्रसाईलाई प्रयोग त गरेन भन्ने प्रश्न खडा भएको छ यहाँ।
किन, कसरी?
तपाईँ त्यसरी गाडी लिएर हानिएर गएको मान्छेले गाडी रोकेर फर्केर आउँदा कसले ल्याएको? त्यही राज्यले ल्याएको होइन सर, पुलिसले।
अहिले कहाँ छ त दुर्गा प्रसाई, कहाँ छन्
सोध्नुपर्छ, त्यो प्रशासनलाई सोध्नुपर्ने भइसक्यो यहाँ सर। प्रशासनले समातेर ल्याएर स्टेजसम्म पुर्याउनु बुझाउँछ भने भोलि प्रशासनले नै कहीँ लुकाउनु सक्दैन सर।
उनी? भिडियो सन्देश पठाइरहेछन् बकाइदा
होइन, त्यो विषयमा मैले गइनँ। तपाईँले सोधिरहँदा दुर्गा प्रसाईले त्यसो गर्यो गर्यो भनिरहँदा त्यो राज्यलाई पेलेर गएको राज्यलाई त अपराधी भइसके त समाउनु पर्छै पर्दैन भने क्या,
भन्ने शङ्कास्पद छ यहाँ।
के देखिँदैन? तपाईँ बुझ्नुहुन्न
हो, त्यही भएर दुर्गा प्रसाईको नेतृत्वको आन्दोलनले राज संस्थाको पक्षमा अथवा राज संस्थाको पुनर्स्थापित गर्ने बाटोमा लागे देख्नुभयो कि राज संस्थाको बदनामी गर्ने बाटोमा लागे देख्नुभयो? अब म यहाँ सोध्दैछु,
हो। अब तपाईँ यहीँनिर आउनुहुन्छ भने अब तपाईँलाई मैले अघि नै एउटा भने, अब गणतन्त्रवादी र राष्ट्रसंस्थावादीको दुईवटा कित्ता भएको छ अब, बुझ्नुभयो नि तपाईँले? त्यो दुईवटा कित्तामा अब चाहिँ के हुने हो? सम्झौता हुने अथवा चाहिँ हामी यो गरौँ भन्ने कुरो अब हुने हो। हिजो को को थिए गणतन्त्रमा भत्ता खाने, सत्ता खाने, संस्था खोल्ने मान्छेले राज संस्था ल्याउँदैन भन्ने मान्छे हो म। अहिले पनि यहाँसम्म आइसक्दा पनि भोलिको आन्दोलनले निर्णय डिक्लेयर के गर्छ, भोलि आन्दोलन कसरी जान्छ त्यो पछिको पाटो हो, त्यसलाई नजानुहोस् तपाईँ। अहिलेसम्म गरेका आन्दोलन भनेको के हो भने अहिलेसम्म आन्दोलन भनेको हामीले गर्ने कोसिसमा चाहिँ सबै शान्तिपूर्ण गरिरहेको छौँ हामीले अहिलेसम्म यहाँसम्म आउँदा।
अस्ति अशान्ति कसले गरे हो क्या त्यो?
अशान्ति, अस्तिको अशान्ति त मैले भनिसकेँ नि त।
जडीबुटीमा आगो लाउने को, भाटभटेनी सुपर मार्केटमा आगो लाउने को, चलिरहेका गाडीमा आगो लाउने को?
सुन्नु न, राज्यको सुन्नु न सर,
म होइन, तपाईँले मैले आन्दोलनकारीले भनिरहेको छैन के।
होइन सुन्नु न, तपाईँले यहाँ यतिसम्म कुरा गरिरहँदा मलाई एउटा कुरा चाहिँ के भने यतिखेर तपाईँले राज्यको एउटा मान्छे ल्याउनु भयो म सोध्थेँ, स्टेजमा टियर ग्यास कसले हान्यो? सुन्नुहोस् है, अर्काको घरमा प्रशासन लगेर राख्न पाइन्छ कि पाइँदैन? हामी त त्यो कुरा त भिडियोहरू कतिपय कुरा बाहिरिया छन् होइन। तपाईँको चाहिँ मान्छे मास बढी हुन्छ भनेर चोक चोकमा गाडी आउन नदिएको कसले? त्यो मास रोकेर तपाईँको चाहिँ मलाई कहाँनिर डर लाग्यो भने त्यो त त्यतिखेर त मलाई त्यति याद गरिनँ। मैले के गरेँ, के पछि के याद भयो भने एयरपोर्टमा रोकेका मान्छेले त्यो एयरपोर्टमा आन्दोलन गर्दा त्यो ट्याङ्कीमा चाहिँ क्षति पुर्याएको भए के हुन्थ्यो? राज्यको यति चेतना छ सर। एउटा पुलिसको आइजिपीले दिएको वक्तव्यलाई हेर्ने हो भने हेर्नुहोस् त के वक्तव्य दियो उहाँले, उहाँ कति अनुशासित भएर दिनुभएको छ होइन?
उहाँले त डिफेक्ट भनेर भनिसक्नुभयो त।
त्यो त प्रुभ गर्दै भइगयो नि भने सर, प्रुभ गर्न पाइँदैन। अहिले त दुनियाँ प्रुभ गर्न पाइन्छ। उहाँले नै भनेको कुरालाई सापट्टि लिने भने 4000लाई 3500 कर्मचारीले कन्ट्रोल गर्न सक्दैन भने उहाँको नैतिकतामा प्रश्न चिन्ह खडा भएन सर कि भएन? भन्दिनँ न। एउटा आइजिपीले 4000 जुलुसलाई 3500 मेरा चाहिँ कर्मचारी थिए, तिनीहरूले कन्ट्रोल गर्न सकेनन् भनेपछि त उहाँको प्रश्न चिन्हमा कडा चाहिँ प्रश्न चिन्ह त आयो पहिलो। दोस्रो के कुरा के हो भने प्रत्येक मान्छे अनुशासनहीन भएको छ त्यहाँ, चाहे प्रशासन होस्, आन्दोलनकारी त आन्दोलनकारी हो सर, ढुङ्गामुढा गर्छन्, सानोतिर हुन्छ, हरेक कुरा हुन्छ, कुनै सिस्टम हुँदैन। तर राज्यले के गराइदियो भने त्यो सिस्टमलाई नै भङ्ग गराइदियो कि पहिले कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै त्यो कार्यक्रम बिथलिएपछि के हुन्छ? अनि उनीहरूलाई के त
राज्यले बिथोल्नु पर्ने कारण चाहिँ के थियो भन्नु त?
उहाँहरूलाई सोध्नुपर्छ सर, त्यो चाहिँ उहाँहरूलाई ल्याएर सोध्नु होला। यो स्टेजमा अहिलेसम्म तपाईँले राज्य पक्षलाई एउटालाई पनि ल्याएर सोध्नु भएको छैन। त्यो कार्यक्रमको बारेमा केही मान्छेलाई सोध्दिनँ। तपाईँले त कसलाई ल्याउनु भएको छ भन्दा जो राज्यबाट रिटायर भएका मान्छेले ल्याउनु भएको छ, उहाँहरूले तपाईँलाई स्पष्टीकरण पनि दिइसकेका छन् कतिपय कुरा होइन। हामीलाई चाहिँ के लाग्छ भने अहिलेसम्म नेपाली जनताले खोजेको भनेको के हो भने शान्ति।
तर हेर्नु त, माधव नेपालको पार्टी कार्यालयमा आक्रमण भएको छ, भाटभटेनी सुपर मार्केटमा आक्रमण भएको छ, कान्तिपुर पत्रिकामा आक्रमण भएको छ, अन्नपूर्ण पोस्टमा आक्रमण भएको छ, मान्छेका निजी गाडी जलेका छन्। यो बदनियतपूर्वक सरकारले घुसपैठ गर्यो, पार्टीहरूले घुसपैठ गरे, तपाईँले भने म मान्छु, किनभने राज संस्था चाहिन्छ भनेर आन्दोलनमा जानेहरू यो तोडफोड गर्न, पेट्रोल बोकेर आगो लाउन ती गएनन्। जसले चाहिँ राज संस्था पुनर्स्थापित गरेर देश बनाउनुपर्छ भन्ने भावना राख्छन् उनीहरू यस्तो गर्लान् भन्ने मलाई लाग्दैन। तर तपाईँहरूको व्यवस्थापनको कमजोरीमा टेकेर जसले घुसपैठ गरे नि, ती घुसपैठ गर्नेहरूलाई नजर लाउने, तिनीहरूलाई सुरक्षाकर्मीलाई बुझाउने, त्यो आन्दोलन व्यवस्थापन गर्ने त जनकमान्डरको दायित्व थियो होला नि त। जनकमान्डर चुकेपछि त सबै चुकेन।
यस्तो भयो सर, तपाईँले भनेको कुरा एकदम ठिक हो। मैले भनिनँ जनकमान्डर अथवा हामीले भोलिन्टियर सबै कुराको व्यवस्था थियो।
के कुरा भइदियो भने तपाईँको चाहिँ जब कार्यक्रम सुरु गरेर हामीले सबै कुरा सिस्टममा ल्याउनुभन्दा अगाडि नै त्यहाँ के भइदियो भने तपाईँको टियर ग्यासको वर्षा भयो।
भनेपछि यो मिलेमतोमै भएको छ।
धेरै कुरा हेर्नुहोस्, तपाईँले एउटा त्यो एउटा हेर्नुहोस्, किन भन्दा कुनै पनि कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै त्यो चाहिँ स्टेजमा टियर ग्यास हान्ने रेकर्ड कहीँ छ र भनिदिनु।
अब राजा ज्ञानेन्द्रले अघिल्लो दिन जनकमान्डरलाई भेटेर निर्देशन दिएपछि यसो भयो भनेर दलहरूले राजा ज्ञानेन्द्रको टाउकोमा सबै दोष थुपारेका छन्। बिचरा राजा ज्ञानेन्द्र न बाहिर आउनु भएको छ, न आह्वान गर्नुभएको छ, न कसैलाई गाली गर्नुभएको छ, न वक्तव्य निकाल्नु भएको छ। तर उहाँले आन्दोलनको अघिल्लो दिन जनकमान्डरलाई भेटेकै कारण, जनकमान्डरलाई भेट्नुभयो भेट्नु भएन थाहा छैन, तर जनकमान्डरले भने नि त निर्मल निवासबाट राजा ज्ञानेन्द्रसँग भेटघाट गरेर फर्के म जनकमान्डर भएँ भनेर उहाँले भन्नुभयो। त्यसपछि बालेन शाहले पनि राजा ज्ञानेन्द्रलाई पत्र काटेर पुर्जी काटेर चाहिँ जरिमाना तिराउन खोज्ने, सरकारले राजा ज्ञानेन्द्र पक्राउ गर्न खोज्ने, संसदमा राजा ज्ञानेन्द्र पक्राउ गर्नुपर्छ भन्ने, राजधानी रद्द गर्नुपर्छ भन्ने, सुरक्षा कटौती गर्नुपर्छ भन्ने, दिएका सुविधा कटौती गर्नुपर्छ भन्ने, राजामाथि चाहिँ किन यिनीहरूले प्रहार गरे होला भन्नु त, बालेनदेखि लिएर सरकारसम्म।
राजा सरकारलाई यिनीहरूले गरेका कुरामा म तिन चारवटा कुरा तपाईँलाई भनिदिन्छु। दुर्गा प्रसाईका कतिपय कुराहरू सही हुन्छन्, तपाईँले कति अध्ययन गर्नुभएको छ?
मैले यो बारेमा भन्न मिलेन कि म भन्दिनँ, बोल्दिनँ।
हो, मैले तपाईँलाई तपाईँ नबोल्ने भएको कारणले मैले भन्नुपर्छ, भेटेको हो भन्ने प्रमाण कसैसँग छैन, त्यो त ल्याउनु पऱ्यो नि।
अब दरबार बोल्न मिलेन।
सुन्नु न, दरबार बोल्न मिल्छ मिल्दैन त्योसँग नजानुहोस् तपाईँ। राजनीतिक दलको अहिलेको व्यवस्थाको प्रमुख भनेको सबै राजनीतिक दल हुन्, उनीहरूले त्यो कुरा त बाहिर ल्याउनु सक्नु पऱ्यो नि। भेट्या हो यसो गरे हो भन्न ल्याउनु परेन, अनि त्यतिकै खोकिदिने सर बाहिर।
पर्यो।
राज्यले त त्यो काम गर्न सक्छ नि, पहिलो नम्बर। दोस्रो नम्बर, दुर्गा प्रसाईको कुरा कति पर्सेन्ट सही हुन्छ भनेर मान्छेले महसुस गरिसकेका छ होइन, त्यो कुरामा नजानुहोस् तपाईँ। उहाँले जनकमान्डर तोक्नुभयो कि भएन, बाहिर कहीँ कुनै विज्ञप्ति छ र सर जनकमान्डर तोकेको छ?
उहाँले भने त विश्वास गर्नु पर्यो नि त।
कसरी विश्वास गर्ने सर? उसका हरेक कुराहरू विश्वास गर्न लायक छन् कि छैनन् भनेर अध्ययन गर्नु पर्दैन सर। मैले तपाईँलाई भनेँ, विश्वास गर्नुपर्छ कि पर्दैन? उहाँले जनतालाई सडकमा छोडेर यसरी अहिले चाहिँ उसमा बस्नु भएको छ होइन, कहाँ कसरी बस्नु भएको छ त्यो विषयमा आफ्नो ठाउँमा छ होला, तर यो अवस्थामा बसिरहँदा उहाँले त्यो जिम्मेवारी बोध गर्नुभयो कि भएन, जिम्मेवारी पुरा गर्नुभयो कि भएन, त्यो देखिया चाहिँ देखिएन र सडकमा
भनेपछि उहाँको राज संस्था पुनर्स्थापित हुनेतर्फ सहयोगी देखियो उहाँको भूमिका कि झन् त्यसलाई अप्ठ्यारो पार्ने देखियो? तपाईँले भन्नुहोस् त प्रश्न।
होइन। अप्ठ्यारो त राज संस्था कहिले पर्दै पर्दैन सर, हिजो पनि परेको थिएन। हिजो पनि स्वयं राजा ज्ञानेन्द्रले उहाँहरूलाई बुझाइदिएको हो, तिमीहरूलाई मबाट चाहिँ असन्तुष्टि हुनुहुन्छ भने तपाईँहरू गरेर हेर्नुहोस् भनेर चाहिँ
तर राजा ज्ञानेन्द्र, माधव नेपाल र गिरिजाप्रसाद बसेर गणतन्त्रमा जाने निर्णय गरे, राजा ज्ञानेन्द्रले सहमति जनाउनु भयो भनेर माधव नेपाल बोलिरहेछन्।
माधव बोलेर प्रुफ ल्याउनु परेन भने बोल्नु मात्रै हुन्छ सर। पाँच बुँदेको अस्ति तपाईँले चाहिँ कसैसँग पाँच बुँदेको कुरा गर्नुभएको थियो होइन, त्यहाँ पनि त अर्को नि बुँदा त रहेछ नि होइन सर। राजा ज्ञानेन्द्रसँग बसेर दरबारबाट जन्मिएको पहिलो सन्तान राजा हुने निर्णय गर्ने पनि यिनीहरू नै होइन सर, कि होइन?
हो,
अनि मैले कहाँ कहाँ के के गरेँ त भनेर हेर्नु पर्दैन सर, राजालाई मात्रै दोष दिएर पाइन्छ? मैले के के गल्ती गरेँ, मेरा गल्ती के के हुन्? दरिद्रताको तालमा लागेर आज नेपाली जनतालाई विदेशी सामु घुँडा टेक्न बाध्य बनाएर दरिद्रतामा यिनीहरूले देश डुबाएको होइन सर।
राजा ज्ञानेन्द्रले पनि त संविधान मिच्नुभयो, धारा 127 को दुरुपयोग गर्नुभयो, अब आफै सरकार चलाउने असक्षम भन्दै जनताका प्रतिनिधि दलीय प्रतिनिधिहरूलाई हटाउनु भयो। अलिअलि त राजा ज्ञानेन्द्रबाट पनि तुर्ची भएन नि त्यो बेला, भएन र?
होइन, मान्छेले काम गर्दा गल्ती कमी कमजोरी त भइहाल्छ नि सर, काम त्यही कमजोरीलाई फाइदा लिनु भएन क्या सर। त्यही कमजोरीलाई फाइदा लिएर दलले आजसम्म के गरे, राजालाई बाइपास गरे। यो एउटा हिजोदेखि यो देशलाई अपरिहार्य शक्तिलाई बाइपास गरेपछि त्यसको परिणाम हो नि त अहिले आएको
भने राजा अथवा राज संस्था पुनर्स्थापित हुने सम्भावना देख्नुहुन्छ त तपाईँहरूको यो आन्दोलनका? भन्छ नि बिहानको दिउँसोको लक्षण बिहानीले जनाउँछ, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात नेपाली उखान छन्। अहिलेका जुन किसिमका आन्दोलनका तौर तरिका छन्, जुन किसिमको घटना विकास भइरहेछ, राज संस्था पुनर्स्थापित हुने सम्भावना कति देख्नुहुन्छ?
79%।
कसरी?
अब त्यो तपाईँको 2 हप्ताभित्र देख्नुहुन्छ तपाईँ,
एउटा आन्दोलन भएपछि अर्को आन्दोलन अगाडि उठ्न कति समय लाग्छ हेर्नु त।
होइन, त्यो 2 हप्तापछि देख्नुहुन्छ
त्यो 3 गुणेपछि तपाईँको आज राप्रपाले बल्ल गर्दैछ।
तपाईँको 2 हप्तापछि त्यसको हुन्छ। सानोतिनो कार्यक्रम भइरहेको अवस्था छ। र अहिले राज्यले के गर्दैछ भने तपाईँ हामी यसरी बोलिरहँदा भोलि तपाईँ हामी यसरी बोल्न नसक्ने अवस्था हुन सक्छौँ। किन भन्दा राज्यले हरेक मान्छेलाई हरेक ठाउँमा वाच गरिरहेको अवस्था छ र हामीलाई त्यो राज्यसँग के गर्छ त्यसो मतलब भएन। हामीले चाहिँ के भन्यौँ भने यो राज्यको संयन्त्रले गरेका गल्तीलाई कम्प्रोमाइज गरिदियोस् मात्रै भन्छौँ हामीले। आजसम्म जति चाहिँ कमी कमजोरी भएका छन्, हिजो सरकारको कमी कमजोरीलाई फाइदा लुटेर यिनीहरूले विदेशी सामु हामीलाई घुँडा टेकाए होइन। आज त्यो कमजोरीलाई चाहिँ उनीहरूले कमजोरी होइन हाम्रो भनिरहेछन्, त्यो कमजोरी सच्याएर चाहिँ अगाडि बढ्नुपर्छ। यदि यो अवस्थामा उनीहरू सचिएनन् भने सधैँ म भोटर बन्न सक्दिनँ, सधैँ म पार्टीको कार्यकर्ता दास बन्न सक्दिनँ, सधैँ म नाङ्गो पेटले र भोको पेटले र नाङ्गो जिउले लडाइँ गर्न सक्दिनँ सर। यो अवस्था यस्तो अवस्थामा जाँदैछ जुन तपाईँले परिकल्पना हामीले मैले बारम्बार के भन्ने गरेको छु नि, विश्व आज ट्रम्पले चाहिँ उसलाई दिँदा विश्वमा हलचल भएको छ कि छैन हिसाब गर्नु त। यो हलचलले नेपाललाई पनि बाँकी राख्नेवाला त छैन, किन भन्दा भारतमै तहल्का मचिसकेको अवस्था छ। यसले गर्दाखेरि अब नेपाली जनताको अब विकल्प भनेको नेपाली जनताभन्दा बाहेक राजनीतिक दललाई विकल्प छैन। नेपाली जनतालाई सधैँ लुट्ने हो नि, नेपाली जनताले यिनीहरूलाई एक दिन लुट्छ। नेपाली जनताले यिनीहरूलाई सधैँ लुटेका छन् नि, नेपाली जनताले यिनीहरूलाई एक दिन लुट्छ। जुन लुटाइमा यिनीहरू चाहिँ कुनै पनि चिज बाँकी राख्न सक्दैन। यो व्यवस्थाले अब नेपाली जनतालाई सुरक्षित गर्न सक्छ त सर? ल तपाईँले भनिदिनुहोस् मलाई, गणतन्त्रले नेपाली जनताले के दियो हेर्नुहोस् त। श्रम बेचिदियो, भएका जनसङ्ख्या बेचिदियो, यतिसम्म कि नेपालको सम्पत्ति शुद्ध विदेशलाई लगिदिएर त यो गणतन्त्रले बनाएको उपज हो नि। आज शिक्षा क्षेत्र हेर्नुहोस्, शिक्षकहरू त्यहाँ आन्दोलनमा बसिरहेछन्, उनीहरूको माग केही छैन। मैले हिजो पनि उहाँहरूसँग कुरा गरेँ, अस्ति पनि कुरा गरेको थिएँ। उहाँहरूको माग हामीले भनेको कुरालाई कार्यान्वयन गरिदिए हुन्छ, हामीले सरकारसँग कुनै माग राख्न आएको होइन भन्नुभयो। आजदेखि कि हिजोदेखि तपाईँको सरकार शैक्षिक हडतालको सुरुवात गर्नुभयो उहाँहरूले। हरेक पाटो कुन चाहिँ पाटो असन्तुष्टि छ हेर्नु छैन भन्नु न। शिक्षा क्षेत्र त्यस्तै छ, स्वास्थ्य क्षेत्र त्यस्तै छ, चाहिँ तपाईँको सीमा त्यत्तिकै चाहिँ तपाईँको उ गरिरहेछ। यिनीहरू त यति नैतिकहीन भयो कि सर, तपाईँ आफू बाँच्नलाई, आफ्नो कुर्सी बचाउनलाई, आफ्नो चाहिँ उसको लागि कुनै पनि सिमाना अथवा कुनै पनि जमिनको सम्झौता गर्न तयार हुने यो अवस्थामा छ अहिले यिनीहरू। राजनीतिक दलको हैसियत के हो, दायित्व के हो, अहिले सोधिदिनु पर्ने मान्छे हो कि सर। मलाई के लाग्यो भने राजनीतिक दल नेता अथवा कार्यकर्ताले एउटा कुरा बोल्दै हुन्छ, नेपालीमा हामीले गरेको खोज्न खोजेको यो हो परिवर्तन भनेर सोधिदिनु न। किनभने कम्युनिजमको सिद्धान्त हो भने देश बेच्ने सिद्धान्त हुँदैन, भ्रष्टाचार गर्ने सिद्धान्तै हुँदैन कम्युनिजमको। यता काङ्ग्रेसको समाजवादमा त्यस्तै देखिन्छ होइन, राप्रपाको के वाद हो म चिन्दिनँ। राष्ट्रवादको त राष्ट्र त जोगाउने एउटा न एउटा सिस्टम त बनाउनु पर्ने होइन सर। कुन क्षेत्रमा बनाएको छ तपाईँ? आज तपाईँलाई म भन्छु, 13 गते बेलुका शिव मन्दिर शिवले बलि खाए यो देशमा, मन्दिरमा लिएर गएर एउटा विश्वकर्माले विश्वकर्माको छोरालाई लगेर काटिदियो। यति कि उसले उसको बहिनी जिस्क्याएको न्युमा विनाश हुँदैछ सर, विश्व विनाश हुँदैछ। विश्व मात्रै नभएर नेपालको ठुलो क्षति हुँदैछ। त्यो क्षतिलाई कम चाहिँ गरौँ न, कसरी गर्न सकिन्छ भनेर हामीले खोजिरहेछौँ। हामीले प्रत्येक राजनीतिक दलसँग कुरा गरिरहेछौँ, प्रत्येक नेताहरूसँग कुरा गरिरहेछौँ। कतिपय कुराहरूमा हामीले चाहिँ सहमति यो कुरा गर्न सकिन्छ सर, यसो गरौँ भनिरहेछौँ। तर उहाँहरू त्यो कुरामा सुन्ने पक्षमै हुनुहुन्न। अहिले त अस्ति प्रधानमन्त्री तपाईँको के चाहिँ इन्डियाको प्रधानमन्त्रीलाई भेटेर आएछ त उहाँ त अहिले त अनुहार चाहिँ रोनक फेरिया छैन, बोलीको चाहिँ रोनक के भन्छ भने त अथा फेरिया जस्तो क्या। हामी चाकडी नै गर्नुपर्ने रहेछ, लम्पसारै पर्नुपर्ने रहेछ भने हामी हाम्रो राज संस्थासँग किन लम्पसार नपर्ने यिनीहरू? आज त छिमेकीले त त्यो राज संस्थालाई त अहिलेसम्म त भगवान् मानेर पूजा गराउन लान्छ नि, होइन र सर? कि होइन?
हो।
नमाने भए लान्थ्यो सर।
अब तपाईँले भनिहाल्नुभयो नेपालको कुन जुनसुकै परिवर्तनमा पनि विदेशी शक्तिको हात छ, त्योमा पनि दक्षिणी शक्तिको अलिकति प्रभाव छ। केपी शर्मा ओली र नरेन्द्र मोदी बिचमा चाहिँ लगभग पानी बाराबार जस्तै थियो। थाइल्यान्डमा भेट भइसकेपछि आइस ब्रेक भयो। उनी भारतीय प्रधानमन्त्रीलाई भेटेर आएपछि चाहिँ यो व्यवस्था जोगिन्छ भन्नेमा ढुक्क भएको देख्नुहुन्छ कि यो व्यवस्थालाई खतरा छ, यहाँ केही हुँदैछ भन्ने कुरामा ढुक्क भएको देख्नुहुन्छ? के कुरा भयो होला दुईजना बिचमा?
उहाँहरूको दुईवटा राम्रो कुरा भएको छैन। उहाँहरूले अब यहाँ चाहिँ बाहिर आए जस्तो सजिलो कुरा चाहिँ छैन। उहाँहरू बिचभित्र भिन्नता भइदिएको भए उहाँहरूले चाहिँ छिटै उहाँलाई निम्तो दिनुहुन्थ्यो, तुरुन्तै निम्तो दिनुहुन्थ्यो। त्यो कुरा उहाँले दिएको निम्तो पनि अस्वीकार गर्नुभएको छ। किनभने मेरो नेपालमा कार्यक्रम गरेर अन्त कार्यक्रम गर्न जानलाई नभ्याइने हुँदैन थियो होइन, छिमेकीको नाताले त्यो कुरा हुन्थ्यो। उहाँलाई त्यो पोजिटिभ छैन, नेगेटिभै छ। उहाँहरूलाई व्यवस्था जोगाउन धेरै गाह्रो छ।
र यो व्यवस्थाले तपाईँले भन्नुभयो व्यवस्था मात्रै समस्याको समाधान हो कि होइन भनेर कुरा गरिरहँदा तपाईँको जनता बेच्ने, श्रम बेचिने, नैतिकता बेचिने, इमान्दारिता बेचिने, अस्तित्वै बेचिने व्यवस्था राखेर के गर्ने सर? हामी जोगिनु पर्ने नि पर्दैन र?
होइन, भारतले त 55 वर्ष लगाएर नेपालको राज संस्थालाई विदाई गरेको छ। अब ऊ नेपालको राज संस्थाप्रति सकारात्मक कि यहाँको गणतन्त्रप्रति?
भारत अहिलेको सरकार नेपालको राज संस्थाप्रति सकारात्मक।
भारत। अनि शेरबहादुर देउवाले भने सुन्नु भएन हिजो, भारत नेपालमा राज संस्था फर्काउने विचारमा छैन, त्यो चाहना भारतले राखेको छैन भनेर।
यहाँका नेताले त त्यो भन्यो भने त सिद्धिन्छ नि त, त्यो भन्नै मिल्दैन नि। हिजो जसरी तपाईँको चाहिँ हिजोको 2036 सालदेखिको यतामा जति परनिर्भर उनीहरू भएर गएका छन्, बिपी पछिको संरचना त पूर्ण रूपमा उनीहरूसँगै समर्पित भएर गएको हो नि त। उनीहरूले के चाहिँ देख्यो भने यिनीहरू खेतालाबाट अब केही हुनेवाला छैन भन्ने कुरा त उनीहरूलाई थाहा भइसक्यो। जस्तो तपाईँको चाहिँ संविधान लागू गर्दा पनि उनीहरूले चाहिँ उसलाई नटेरेको अवस्था छ एउटा। दोस्रो कुरा के हुन्छ भने नेपालमा उहाँहरूभन्दा तेस्रो मुलुक चाहिँ दुईवटा छिमेकीभन्दा तेस्रो मुलुकले हाबी बढी भइसकेपछि उनीहरूको अस्तित्व त लगभग लगभग अन्त्य बनाइसकेको छ उसले। जस्तो एलजिबिटीको पैसा ल्याएर नेपालमा आन्दोलन गराउने तयारीमा अहिले दलहरू भइरहेछन्, अरू सबै बन्द भइसकेपछि एलजिबिटीको पैसा केही आएको देखिन्छ होइन नेपालमा। त्यसले चाहिँ आन्दोलनको उनीहरूले चाहिँ त्यो एउटा व्यवस्था जोगाउन सकिन्छ भनेर अन्तिम लडाइँ लड्ने तयारीमा देखिन्छ हामीले देख्दाखेरि चाहिँ। तर के चाहिँ कुरा हो भने अहिले दक्षिण छिमेकी अथवा उत्तर छिमेकीले यिनीहरूलाई सपोर्ट गर्छै गर्दैन भन्दा यी दुइटैले गरिरहेको अवस्था देखिँदैन। किनभने यी दुइटैले हाम्रो देशको सुरक्षा हुँदैन। र दक्षिण छिमेकीले के गर्दै थियो त भन्दा नेपाललाई सकेसम्म सिक्किम बनाउने योजनामा थियो। विश्वको माहौल हेर्दाखेरि त्यो सिक्किम बनाउने अवस्थामा नभइसकेपछि अब कसरी सेभ लाइनिङ गरेर नेपालमा राज संस्था अथवा दिगो सरकारको खोजीमा छ ऊ, तपाईँको यो अवस्थाको खोजीमा होइन। डिक्टेटरसिप लागू गर्ने र दिगो भइसकेपछि के हुन्छ भने दुइटै देशहरू सेभ हुन्छन्। अहिले मैले विश्वमा एउटा, म गलत छैन भने मैले एउटा परिकल्पना देखाएको छु चाहिँ चाइना र विश्वको सबभन्दा ठुला देशमध्येमा चाइना र इन्डिया पर्ने हो। जनसङ्ख्यामा पनि दुइटै देश ठुला छन् होइन। त्यसपछि यी दुईवटा देश मिलेर नेपाल मिल्ने हो भने, एक ठाउँ बस्ने हो भने विश्वमा हामीले राज गर्न सक्छौँ। विश्वमा यो तिनवटा देश एक हुने हो भने यिनीहरूको हरेक कुरा धर्म पनि हिन्दू धर्ममा बौद्ध र हिन्दू धर्मसँग मेल खान्छ।
नेपाल भारत चिन
नेपाल भारत चिनले चाहिँ नेपाल र भारत र चिनले नेपाललाई चाहिँ सुरक्षित गर्ने हो भने विश्वमा यी दुईटाले राज गर्छ। यो ढुक्काउनुहोस् तपाईँ, किनभने त्यो चाहिँ कहाँ सम्भव छ भने नेपाललाई चाहिँ सुरक्षित गर्न सक्नु पर्यो उनीहरूले। यो मेरो आफ्नो विश्लेषण, व्यक्तिगत विश्लेषण। यो धर्मको इतिहासले पनि यो कुरा देखाउँछ फेरि, किनभने कैलाशको मानसरोवरदेखि अफगानिस्तानसम्मको भूभाग हिजो हिम्मत खण्डमा पर्छ। हिम्मत खण्डको जम्बुद्वीपे, हिम्मत खण्ड जम्बुद्वीप भने हिम्मत खण्डमा यति मात्रै क्षेत्र बाँकी रहेर अरू सबै जम्बुद्वीप भएको अवस्थामा पनि यो व्यवस्था, यो शाहवंश अथवा यो देशको राज संस्था थियो त्यतिखेरको पनि थियो। त्यो व्यवस्था विकसित हुँदै गएर परिवर्तन हुँदै गएर चाहिँ नेपालको विकास भएको देखिन्छ। अर्को कुरा के हो भने हामी अब धर्मयुगको सुरुवात हुन्छ। यो सफा भनेको अब 5 वर्षदेखि 7 वर्षभित्र सफा भइसक्छ, विश्वमा सफा हुन्छ, फेरि नेपालमा मात्रै होइन। यसले यसो भन्यो फटामी बोल्यो भन्नु होला, तपाईँ यस्तो अवस्था आउँदैछ, तपाईँ हामी पनि रहन्छौँ कि रहँदैनौँ त्यो आफ्नो ठाउँमा छ। यो अवस्थाबाट देश चाहिँ के हुन्छ, सफा हुँदै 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 जाने हो। अहिले विश्व क्राइसिसमा जाने हो, अब अर्थ क्राइसिसमै जाने हो। तपाईँको अमेरिकाले ट्याक्स लाउनु भनेको के हो भन्दा अमेरिका आफू फर्स्ट बन्नलाई ट्याक्स लगाएको, किन भन्दा आफूले ट्याक्स लगाइदियो भने विदेशका सामान नल्याइकन उसले आफैले उत्पादन गराउनलाई यो कुरा चाहिँ उसले गराइरहेछ। स्वदेश उत्पादनलाई चाहिँ ट्याक्स लाग्छ र उसले छैन नि, विदेशको उत्पादनलाई त्यसरी ट्याक्स लाग्छ। अब स्वदेशको उत्पादनलाई विदेशमा बिक्री गर्नलाई उसले जति पनि ट्याक्स लाउन सक्ने भयो त्यो विषयमा जानै पर्यो। अर्को कुरा के हो भने हामी यदि नेपाली जनता नलडिकन एक ठाउँ बसेर एकाग्र भएर काम गऱ्यौँ भने हामी 10 वर्षमा विश्वको नमुना देश बन्न सक्छौँ। यो बन्ने छ हामीसँग कडी, हामीसँग त्यति चिज छ जुन चिज चाहिँ
त्यता लगाउन त, अनि राज संस्था राज संस्था भनेर किन लगाइरहनु भएको छ?
सुन्नु न, यो अवस्थामा त त्यो सम्भव छैन नि सर। यो अवस्थामा तपाईँ भनिदिनुहोस् मलाई, यो युनियनमा लागेर चाहिँ शिक्षक सङ्गठनले गर्दाखेरि आज शिक्षा क्षेत्र तहस नहस छ। तपाईँ कर्मचारी युनियनमा लागेर कुनै पनि सङ्घ संस्था त्यही कर्मचारीले भाँडभैलो नगरेको रेकर्डै छैन। तपाईँको विद्यालय क्याम्पसहरू सबै युनियनले सिद्ध्याएर प्राइभेटमा चाहिँ स्टुडेन्ट भर्ना गरिरहेको छ। यो अवस्थाको सफा नगरिकन त यो अवस्था कसरी आउँछ सर? तपाईँ शान्ति ल्याउनलाई त डिक्टेटर चाहियो होइन र? आज प्रशासनमा मैले हेरेको, म कसैसँग एकदम नजिक ठुलै मान्छेसँग नजिक थिएँ, उहाँले के भन्नुभयो भने पिउनलाई सर यो काम गरिदिनुहोस् भन्नुभयो। मैले सोधेँ सर पिउनलाई नि सर भन्नुपर्छ, तिमी भनी भइहाल्छ नि। होइन नि गोविन्दजी, उहाँले मेरो जागिर खाइदिन सक्नुहुन्छ, उहाँ त्यति पावरफुल हुनुहुन्छ भन्नुभयो उहाँले। यो अवस्था छ सर यो देशको, यो अवस्थाले देश चल्छ सर। आज मलाई म गलत छैन भने चाहिँ आर्मीमा प्रशासन भएर के गएका रिटायर भएका मान्छेको पदपूर्ति नगरिदिएर, राज्यले पदपूर्ति सिफारिस नदिएर आर्मी लथालिङ्ग छ सर होइन? पुलिसका मान्छेहरू रिटायर भएको पदपूर्ति नगरिदिएर तपाईँको चाहिँ यता गएर चाहिँ कतिपय भागेर विदेश गएका कारणले कति खाली भएर आज प्रशासनिक क्षेत्र ध्वस्त छ सर। तपाईँको यता कर्मचारी तन्त्र सबैतिर ध्वस्त छ, आफ्नो पार्टीका कार्यकर्ताभन्दा कोही भर्ना गरेको छैन। त्यहाँ गएर कुरा गऱ्यो भने पैसा कति आउँछ तपाईँको भन्छन्। यो अवस्थाले देश बनाउन सकिन्छ सर? सकिँदैन नि। डिक्टेटरसिप लागू भयो भने तपाईँको यो देशको विकास हुनलाई 10 वर्षभित्र तपाईँ विश्वको नमुना देश बन्न सक्छ। तपाईँको त्यो बन्नलाई के गर्नु पऱ्यो भन्दा सबै सफा भएर क्लियर भएर क्लिन भएर आउनु पऱ्यो नि होइन सर? हामीले बारम्बार भन्ने गरेका छैनौँ, स्रोत नखोली अरू केही गरिदिनै पर्दैन सर। प्रत्येक जिल्लामा श्रम कारागार गठन गरिदिनुहोस्, मान्छे लिएर गएर चाहिँ कर्मचारी यो चाहिँ जो जुन भ्रष्टाचारीहरू यी छन् सबैलाई लगेर गएर त्यहाँ काम गरौँ जिल्ला जिल्लामा। तपाईँको चाहिँ यता गएर चाहिँ स्रोत नखुल्या सम्पत्ति राष्ट्रियकरण गरिदिउँ। तपाईँको जति जग्गा जमिन सरकारको गुठीको यो स्कुलको जति यो जग्गा अहिले चाहिँ पार्टीले भागभन्डा लाएर खाएको छ नि त्यो जग्गा चाहिँ राष्ट्रियकरण गरिदिउँ। तपाईँको चाहिँ यहाँ के चाहिन्छ? शिक्षा र स्वास्थ्य फ्री गरिदिन सकिन्छ। अहिलेको शिक्षा बजेटले तपाईँलाई म एउटा च्यालेन्ज के दिन्छु भने सर, अहिलेको शिक्षा बजेटले नेपाली जनतालाई शिक्षा र स्वास्थ्य फ्री गर्न सकिन्छ शिक्षा बजेटले मात्र। त्यति शिक्षा बजेट चाहिँ यो देशमा जानुपर्छ।
होइन, तपाईँले डिक्टेटरसिपको कुरा गर्नुभयो भने आजको जमानामा, आज 21औँ शताब्दीमा डिक्टेटरसिप लाएर राज्य चलाउँछु भन्ने सम्भव छ त? तपाईँले भनेको कुरा जनताले मान्ला?
म तपाईँलाई सबै चिज दिन्छु भनेपछि तपाईँ काम गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँलाई चाहिने आवश्यकता पुरा गर्दैछ तपाईँ होइन काम गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन, त्यो अब स्वतन्त्रताको कुरा पनि त हुन्छ नि।
सुन्नु न, स्वतन्त्र तपाईँको स्वतन्त्रता तपाईँले लिइरहँदा मेरो स्वतन्त्रता तपाईँले खोज्न मिल्छ सर? मिल्दैन नि। अहिले त स्वतन्त्रता चाहिँ आफूले उपयोग गर्ने, अर्काको स्वतन्त्रता चाहिँ खोजिदिरहेको बेला हो नि, होइन र?
भनेपछि डिक्टेटरसिप नभएर देश यस्तो भयो।
यो भएकै त्यही हो। तपाईँको चाहिँ अहिले ल तपाईँ एउटा पार्टीमा हेर्नुहोस् डिक्टेटरसिप छ कि छैन हेर्नुहोस्। तपाईँ काङ्ग्रेसमा तल्लो लेभलले भने मान्छे माथिल्लो लेभलले मान्दैन, माथिल्लो लेभलले भनेको पार्टीले निर्णय गरेको कुरा तल्लो लेभलले मानेको अवस्था देख्थिनँ मैले कहीँ पनि, होइन? तपाईँको एउटा भेलाले गरेको कहीँ कार्यान्वयन भएको छैन। मलाई देखाइदिनुहोस् कुन चाहिँ पार्टीमा डिक्टेटरसिप लागू भएर राम्रोसँग त्यो पार्टी सिद्धान्तगत चलेको पार्टी कुन चाहिँ छ र कुन व्यक्तिले चलाएको छ मलाई देखाइदिनुहोस्। अहिलेसम्म छ कुनै? ल यो मान्छे हो चाहिँ देशको लागि आवश्यकता हो, यो मान्छेले काम गर्न सक्छ भन्ने मान्छे एकजना उभ्याएर देखाइदिनु मलाई, पहिलो नम्बर। दोस्रो नम्बर, यो पार्टी चाहिँ अनुशासित भएर चलेको छ, यो पार्टीको अनुशासन चाहिँ ठिक छ, यो पार्टीका मान्छे ठिक छन् भन्ने कुन चाहिँ छ मलाई त्यो देखाइदिनुहोस्, दुईवटा। तेस्रो नम्बरमा नैतिकता भएर यो मान्छेले यो पार्टीबाट चाहिँ राजीनामा दियो, मैले गल्ती गरेँ भनेर राजीनामा दिएको रेकर्ड छ? छैन। तेस्रो कुरा, तपाईँ आज संसद भन्नुहुन्छ, म संसदलाई संसद भवन भन्दिनँ, त्यो चाहिँ के हो भने भ्रष्टाचारलाई प्रायोरिता दिने भ्रष्टाचारीको केन्द्रबिन्दु भन्छु म। त्यहाँ अहिलेसम्म जनताका लागि, राष्ट्रको लागि र धर्मको लागि कुनै राम्रो निर्णय भएको रेकर्ड छ अहिलेसम्म? देख्नु भएको छ? देख्नु भएको छ? छैन। अब न्यायालयको कुरा गर्नुहुन्छ भने प्रत्येक न्यायाधीशले एउटालाई अर्कालाई नपोलेको न्यायाधीश कोही छ? तपाईँ फलानाको झोले नभनेको न्यायाधीश कोही छ? छ भने भनिदिनुहोस् मलाई। तपाईँको 62-63 पछि त यस्तो अवस्था विकराल आयो सर, हरेक क्षेत्र अनुशासनहीन भयो, हरेक क्षेत्र नैतिकहीन भयो, हरेक क्षेत्र चाहिँ बदनामी भएको छ। तपाईँ आज गाउँमा तपाईँको जिल्लामा कतिवटा स्कुल चाहिँ कोल्याप्स भएको छ एकचोटि अध्ययन गर्नुहोस्। के भएर कोल्याप्स भयो त भन्दा त्यहाँको पढ्ने विद्यार्थी एकजना पनि त्यहाँ छैन। इङ्ग्लिस पढाउने नाममा उसले भारी बोकेर भने नि बच्चा पढाउन सदरमुकाम आउँछ अथवा राजधानी आउँछ। त्यो अवस्थाले चाहिँ के गरिदियो भन्दा राजनीतिक दलले कहीँ विकास गर्न सकेन। तपाईँ एउटा बाटो पिच भएको, हिजो हामी कहाँ एउटा बाटो पिच भएको, दुईवटा मान्छेले लेखेर एमालेको एमाले हाल्दा बजेट भनेर लेखिदियो। हेर्नुहोस्, राज्य पार्टीले दिएको दानबाट चल्यो हो? मलाई भनिदिनुहोस् त। उसले त्यो कुरा लेख्न मिल्छ कि मिल्दैन? उसलाई थाहा छैन त्यो कुरो, तर लेखिदियो उसले। सामाजिक सञ्जाल कसरी प्रयोग गर्ने, के के कारणले प्रयोग गर्ने त्यो पनि थाहा छैन। यो अवस्थाले राज्य चल्छ कि चल्दैन मलाई भनिदिनु। अब कति दिन चलाउने? आज कर्मचारीले अब यही अवस्थामा कर उठेन भने कर्मचारीले तलब खान पाउँदैन। कति घर त खाली नै भइसके। तपाईँ हामी यहाँ बोलिरहँदा कति मान्छे विदेश बेचिरहेको अवस्था छ, विदेशबाट कति लासहरू प्याक भएर आएको अवस्था छ। त्यो दयनीय पीडा हेरौँ न सर, आफ्नो शरीर बेचेर भात खान नपाउने अवस्थामा छन् नेपालीहरू। यो अवस्थाले के गराउँछ मलाई भनिदिनुहोस्
भनेपछि अब राष्ट्र संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना र संहिता खारेज नै अबको एजेन्डा हुनुपर्छ भन्ने यहाँको तर्क हो, होइन?
एकदम।
कसरी गर्नुहुन्छ? दुर्गा प्रसाईको नेतृत्वमा गर्ने भने दुर्गा प्रसाई कहाँ छन् थाहा छैन, जन कमान्डर नै बिहाल्छन्। नवराज सुवेदीको नेतृत्वमा गर्नुहुन्छ भने उनी नजरबन्दमा छन्। डाक्टर जगमान गुरुङको नेतृत्वमा गर्नुहुन्छ भने उहाँ संस्कृतिविद हो, ऋषि हो, तर उहाँलाई राजनीतिक ब्याकग्राउन्ड पृष्ठभूमि कहीँ जोड्न मिल्दैन। अनि राप्रपासँग गर्नुहुन्छ भने राप्रपाले वर्षौँदेखि राजाको व्यापार गर्दै खाइरहेछ, राजा आउने भने राप्रपाकै अस्तित्व सकिन्छ। काङ्ग्रेस एमाले माओवादी यो कुरा मान्न तयार छैनन्। भनेपछि राज संस्था कसरी पुनर्स्थापित गर्नुहुन्छ, कसको नेतृत्वमा गर्नुहुन्छ?
अब मैले तपाईँलाई 2 हप्ताको टाइम दिएको छु, 2 हप्ताभित्र एउटा निर्णय निक्लिन्छ, यो माहौल भिल्ले निर्माण गर्छ। र अब आज चाहिँ अहिलेसम्मको क्रेडिटमा मैले बुझेको चाहिँ के हो भने अब नेपाली जनता नेपालमा परिवर्तन चाहेको छ। के को परिवर्तन हो भन्दा सुन्नुहोस् है, परिवर्तन के को हो त भन्दा अब नेपालले चाहिँ एउटा निकास पाउनुपर्छ भन्ने परिवर्तन खोजेको।
परिवर्तन चाहेको छ,
यही भ्रष्टाचारी र यही आतङ्ककारी यही क्रियाकलापको राज्य चाहेको होइन नेपाली जनताले। त्यसको खोजीमा अहिले भनेका नामहरू, अहिले देखिएका व्यक्तिहरू नहुन सक्छन्, भिलले नयाँ नेतृत्वको निर्माण गर्न सक्छ, अथवा तपाईँको कुनै पनि व्यक्ति त्यसमा चाहिँ निर्माण भएर निस्किन सक्छ, अथवा तपाईँ हुनुहुन्छ, म हुन्छु, अर्को कुनै व्यक्ति हुनुहुन्छ, थर्ड हुनुहुन्छ। तर अब आउने व्यक्ति भनेको यिनीहरू जस्तो चाहिँ हुँदैन सर। तपाईँले जति मान्छे भनिरहनु भएको छ, हिजो दुर्गा प्रसाई के हो भने मैले तपाईँलाई भने दुर्गा प्रसाईको केस भनेको के हो भने मान्छेलाई भोक लागिरहेको थियो, तिर्खा अत्याधिक लागिरहेको थियो, पानीको चाहिँ प्यासको उ गर्यो दुर्गा प्रसाईले, पानीको चाहिँ काम गर्यो। त्यो पानीको काम गरिरहँदा यसले केही गर्छ कि भन्ने चाहना चाहिँ मान्छेमा अझै पनि छ। हिजो मात्रै होइन, दुर्गा प्रसाई राज्यले बाप चाहिँ पेलेको कारणले भागेको, दुर्गा प्रसाई ठिक हो भन्ने मान्छेहरू अहिले पनि छन्। दुर्गा प्रसाईलाई मैले दोष लाउन चाहन्न। अबको कमान्डिङ भनेको यस्तो कमान्डिङ हुन्छ जुन कमान्डिङले कसैसँग सम्झौता गर्दैन सर, सिर्फ सम्झौता गर्छ त चाहिँ सही र गलतको बिचमा सम्झौता हुन्छ। हामी सही गर्नुपर्छ भन्ने पक्षका मान्छे हौँ। हामीले यो विकृति, यो विसङ्गति, यो चाहिँ क्रेज, यो राष्ट्र जोगाउनुपर्छ। हामीले खोजेको भनेको एउटा मात्रै कुरा हो। जस्तो अहिले अमेरिकाको ट्रम्पले चाहिँ नेसनल फर्स्ट बनाउन खोजिरहेको छ नि, हामीले खोजेको राज्य मात्र हो, नेसनल मात्र हो, हामीले खोजेको धर्म मात्र हो, हामीले खोजेको नेपाल र नेपाली जनता मात्र हो। इभन के पार्टीको दास झोला बोकेर विदेशीसँग भिख मागेर भ्रष्टाचार गर्ने मान्छे खोज्या होइन सर। अहिलेसम्म तपाईँ भनिदिनुहोस् मलाई, नेपालको करले त नेपालमा तलब खान पुग्दैन, यो तपाईँ ढुक्क हुनुहोस्। विदेशबाट ल्याएको ऋण पनि भ्रष्टाचार गरेर खाइदिने भने योभन्दा विडम्बना केही हुन्छ सर? कति सनी नेपाली जनताले भनिदिनु न तपाईँलाई, मलाई बेचेको छ, तपाईँलाई बेचेको छ, हरेक व्यक्तिलाई बेचेर विदेशबाट चाहिँ मेरा जनता गरिब भयो भनेर मागेर ऋण उठाएर आज हामीलाई बेचेर हाम्रै विरुद्ध चाहिँ उनीहरूले चाहिँ के गरिरहेछन् भन्दा भ्रष्टाचार गरिरहेछन् भनेपछि योभन्दा विडम्बना केही हुन्छ सर? उनीहरूले के भन्छन्, हामीले त्यत्रो रगत पसिना बगाएको, त्यत्रो रगत बगाएर ल्याएको गणतन्त्र भन्छन्। गणतन्त्र रगत बगाएर ल्याएको भए त्यो नेपाली जनतालाई किन बेचेको? मेरो प्रश्न, त्यो नेपाली जनताको रगत पसिना बगेको छैन अहिले पनि के छैन सर? तपाईँ यो अफिसको कर तिर्दा तपाईँको रगत पसिना बगेको छ कि छैन भनिदिनुहोस्, सोधिदिनुहोस् मलाई। तपाईँसँग जवाब छ यसको? तपाईँको हरेक नेपालीको रगत पसिना हरेक समय बगेको हुन्छ, त्यसलाई बेचेर त्यो कर मात्रै खाएन नि यहाँ, तपाईँको नाममा ऋण उठाएर पनि खाइदियो के सर? तपाईँको पशुपतिमा पोलिरहेको लासको कर उठाउँछ सर राज्यले। कति पीडा बोक्ने सर, यो सधैँ यही अवस्थाले देश चल्छ सर।
तर अब सबै एकजुट भएका छन्, बालेन समेत मिसेर राजालाई पत्र काटेका छन्, देख्नुभयो नि।
यो बालेनको केसमा चाहिँ म तपाईँलाई एउटा कुरा के भन्छु भने बालेन जुन क्रेजमा, जुन स्टेजमा, जुन तरिकामा बालेन थियो, उसले आफ्नो खुट्टामा आफैले बन्चरो हानेको थियो, मैले त्यसरी भन्छु।
किन गर्यो होला त्यसो?
र गणतन्त्रसँग घुँडा टेक्यो बालेनले, यो मेरो विश्लेषण हो, व्यक्तिगत विश्लेषण नमिल्न पनि सक्छ। उसले एउटा शब्द बोलेको थियो, म टुक्चामा गाड्छु भन्ने शब्द, त्यो शब्दसँग चाहिँ राजालाई पत्र काट्ने गणतन्त्रसँग घुँडा टेकेको बालेनले। त्यो घुँडा टेक्ने बित्तिकै कहाँनिर वार भयो भने त्यही दलले ऊ हिँडेको अवस्थामा सुनिता डङ्गोललाई हाबी बनाएर उसलाई वार गरिदियो। त्यो वार गरेको कारणले बालेनको क्रेज भनेको चाहिँ 50% डाउन भएको अवस्था छ। अब तपाईँको यहाँनिर गएर हामीले रासपाको केस हेरिरहेको छौँ। रासपाले अब बुद्धि जान्ने हो भने राप्रपाले र रासपाले दुईवटा काम गर्नुपर्छ। एउटा तत्कालै संसदबाट राजीनामा दिनुपर्छ, यो व्यवस्थाबाट हामी असन्तुष्टि भयौँ भनेर राजीनामा दिनुपर्छ। अब उनीहरू सुध्रिने हो र जोगिने हो भने पहिलो नम्बर। र दोस्रो, अब कित्ताकाट भएर के हो भने हामी गणतन्त्र छोडेर राज संस्थाको पार्टी एकैबद्धता भयौँ भनेर जनाउनुपर्छ। भिडले अब मान्ने र भिडले उनीहरूलाई मान्नुपर्छ भने
भनेको अबको विकल्प भनेको राज संस्था मात्रै हो।
एकदम यो त तपाईँको
तपाईँले 2 हप्ताको समय दिनुभएको छ, हेरौँ होइन त,
2 हप्ताभित्र एउटा निर्णय निक्लिन्छ। तपाईँलाई मैले परिवर्तनको 2 हप्ता होइन, फेरि तपाईँले त परिवर्तनको 2 हप्ता भन्नुभएको थियो भन्नु होला, एउटा केही सङ्केत देखिन्छ 2 हप्ताभित्र, जुन सङ्केतले लिडिङ गराउँछ, कसलाई गराउँछ त्यो ध्यान छैन होला।
सङ्केत देखिन्छ।
राज संस्थाले पनि केही विश्लेषण गरिरह्यो होला। अहिले तपाईँको चाहिँ पूजा गराउने कुरामा सरकारको आलमदेवी पूजा गरेर आउने क्रेज, आलमदेवीमा पूजा गरेर पोखराबाट फर्केर आउने क्रेज र तपाईँको शुक्र अस्त भएको बेलामा तपाईँको गोर्खा गएर पूजा गरेर आएको एक हप्ताको क्रेजमा मैले अध्ययन गरेको छु। त्यो एक हप्ताको क्रेजमा सरकारलाई यति डाउन गराइयो कि सायद जो कोही भए अवस्थामा उहाँ एक ठाउँ बस्न सक्ने अवस्था हुँदैन थियो, त्यो अवस्थामा बनाइयो। तपाईँको धर्मले यो देश जोगाएको हो, धर्मलाई ख्याल ख्याल नगरौँ है भन्छु कि सर, मैले धर्मलाई ख्याल ख्याल नगरौँ भन्छु। अहिलेसम्म मैले तपाईँलाई के भनिरहेको छु भने यदि दलले बुद्धि पुर्याएन भने ठुलो क्षति दलले मात्रै बिगोर्दैन, नेपाल र नेपाली जनताले बिगोर्छ के सर।
त्यसैले बेलैमा सचेत हुनु पर्यो,
दल सचेत हुनु पऱ्यो के। र नेपाली जनतालाई म के आह्वान गर्छु भने अब सही र गलत छुट्याएर एक ठाउँ उभिनु पऱ्यो। सही र गलत यो सही हो, कित्ताकाट गर्नु पऱ्यो।
कित्ताकाट गर्नु पर्यो।
अब हामीलाई कि राज संस्था होस् भन्नु पऱ्यो कि गणतन्त्र होस् भन्नु पऱ्यो। गणतन्त्र हो भने यो भ्रष्टाचारी व्यवस्था ठिक छ भन्नु पऱ्यो, होइन, वकालत गर्नु पऱ्यो। होइन भने हामीले गणतन्त्र यो भ्रष्टाचारको अन्त्य गर्दै राज संस्थाको स्थापना गर्छौँ भनेर भन्नु पऱ्यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। हस्।